मिठो सर्ट प्रहार गर्दै, उत्कृष्ट सर्ट प्रहार गर्दै पुनः नम्बर थप्ने अवसर गलकोटको 4 छ भने तिरिमिरीको 3, 4-3 नम्बर अहिलेसम्म। मिठो सर्ट, उत्कृष्ट ब्लकिङ, पुनः
ए साइली, आज त रेसुङ्गा डाँडामा मेला लाग्दैछ अरे नि, जाने होइन र?
ए साइला पर्ख है, जाने हो नि, हामी आउँदैछौँ, म साथीहरूलाई लिएर आउँदैछु। ल साथीहरू छिटो गर, जाउँ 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 छिटो।
जाउँ त नि।
उत्कृष्ट खेल प्रदर्शन गर्दै गलकोटले आफ्नो खातामा 1 नम्बर जोडी पुर्यायो 3 भने तिरिमिरी रेस्टुरेन्ट 0, नम्बर 3-0। मिठो सर्ट, उत्कृष्ट ब्लकिङ, पुनः मिठो सर्ट प्रहार गर्दै तिरिमिरी रेस्टुरेन्ट आफ्नो खातामा 1 नम्बर खोल्न सफल भएको छ, नम्बर 1-3। भन्दा भन्दै आयोजक भन्दा भन्दै तिरिमिरी रेस्टुरेन्टले 1 नम्बर आफ्नो खातामा जोड्न सफल भई पुर्यायो 2 भने गलकोट नगरपालिका 5-3, 2-3। जस्तो सर्ट उस्तै ब्लकिङ, नम्बर थप्ने अवसर गलकोटलाई पुर्यायो 4, तिरिमिरी 2, 4-2। अगाडि हामी देखिरहेका छौँ अहिलेसम्मको नम्बर अनुसार तिरिमिरी रेस्टुरेन्ट 3 छ भने गलकोट 5, नम्बर 3-5। बल उठ्न सकेन गलकोटका खेलाडीबाट, नम्बर थप्ने अवसर तिरिमिरी रेस्टुरेन्टलाई पुर्यायो 4, गलकोट 5, नम्बर 4-5। मुसिकोट नगरपालिका छ भुवाछिदी निवासी टिकाराम गौतमका छोरा बुहारी ज्ञानु गौतम र लक्ष्मी गौतम, जसले हामीलाई 5000 सहयोग गर्नुभएको छ, उहाँलाई हाम्रो यस कार्यक्रम नजिक आएको मैले बुझेको छु। कृपया स्टेजमा अतिथिको आसन ग्रहणको लागि आमन्त्रण गर्दछु। मालिका युवा क्लबका अध्यक्ष आदरणीय व्यक्तित्व राजेश रायमाझीज्यूलाई आतिथ्य आसन ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्दछु। सँगै तिरिमिरी रेस्टुरेन्टले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 5 भने गलकोट 6, नम्बर 5-6। मिठो सर्ट प्रहार गर्दै गलकोटले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 7 भने तिरिमिरी रेस्टुरेन्ट 5, नम्बर 7-5। मालिका।
यसै गरी मैले अतिथिको आसन गर्नलाई जोड्न चाहेँ दोस्रो र तेस्रो मालिका महोत्सवका सफल अध्यक्ष, जसले दोस्रो र तेस्रो मालिका महोत्सवलाई सफल बनाउन सहयोग गर्नुभएको थियो र सँगै मालिका मन्दिर व्यवस्थापन समितिका उपाध्यक्ष आदरणीय व्यक्तित्व डम्बर सिंहज्यूलाई आसन ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यससँगै अगाडि हामी खेल देखिरहेका छौँ। अहिलेसम्मको नम्बर अनुसार तिरिमिरी रेस्टुरेन्ट 5 छ भने गलकोट 7, नम्बर 8 7। सर्भिस बल आउटको सङ्केत, नम्बर थप्ने अवसर गलकोटलाई पुर्यायो 8 बराबर, नम्बर 8 बराबर। गलकोटले 1 नम्बर आफ्नो खातामा पुनः थपी पुर्यायो 9 भन्दा भन्दै तिरिमिरी रेस्टुरेन्ट 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 9 बराबर, 9 बराबर। खेल अत्यन्तै रोचक भइरहेको छ, बराबरमा अगाडि बढिरहेको छ। भन्दा भन्दै नम्बर गलकोटले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 10, तिरिमिरी 9 10 9 10 9 9। उत्कृष्ट सर्ट प्रहार गर्दै गलकोटले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 11 भने तिरिमिरी आप्चौर 9 11 9। उत्कृष्ट सर्ट तर नम्बर पुनः थप्ने अवसर गलकोटलाई पुर्यायो 12, तिरिमिरी रेस्टुरेन्ट 9 12 9। उत्कृष्ट सर्ट प्रहार गर्दै पुनः नम्बर थप्ने अवसर गलकोटलाई पुर्यायो 13, तिरिमिरी 9, नम्बर 13 9।
अर्को घोषणा गर्नुहुन्थ्यो हिजो।
हामीलाई कार्यक्रमको सफलता कामना गर्दै सहयोग गर्ने सहयोगदाता हुनुहुन्छ बाबुराम विकहरू 500 सहयोग गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। भन्दा भन्दै यता खेल भइरहेको छ। भर्खरै आफ्नो खातामा 1 नम्बर जोडी तिरिमिरी रेस्टुरेन्टले पुर्यायो 10 भने गलकोटको 14, नम्बर 10 14। पुनः तिरिमिरी रेस्टुरेन्ट 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 11 भने गलकोट 14, नम्बर 11 14। गलकोटले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 15, तिरिमिरी रेस्टुरेन्ट 11, नम्बर 15 11।
क्यामेरा अन गर।
नम्बर पुनः तिरिमिरीलाई पुर्यायो 12 भने गलकोट 15, नम्बर 12 15।
हेर्नु यता, हेर्नु है तपाईँलाई बल हेर, यो कहाँ गएको हो? यो लास्ट फाइनल हो।
मिठो सर्ट प्रहार गर्दै गलकोटले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 16 भने तिरिमिरी 12, नम्बर 16 12।
हेर्नु है, हामी स्टेट बाहिर हौ, हामी स्टेट साइडमा हो। सपना किरेती यहाँ कान्छी सुमन निर्मल यहाँ म
अगाडि खेल भइरहेको छ। गलकोट नगरपालिका 5 र तिरिमिरी रेस्टुरेन्ट मुसिकोट नगरपालिका 5 बीचको खेल। गलकोटले आफ्नो खातामा 18 नम्बर पुर्याएको छ भने तिरिमिरी रेस्टुरेन्टको 13 नम्बर 18 13।
हामीहरू भलिबल फाइनलको बीचमा रहेका छौँ र यो मालिका मेलालाई भव्य रूपमा सफल बनाउनका लागि धेरै दाताहरूले हामीहरूलाई सातौं पटकसम्म सौजन्य गर्दै आउनुभएको छ। यो मालिका पूर्णिमा मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि सबैभन्दा पहिला भुवाचिदीमा आयोजना गरिएको थियो। सो कार्यक्रममा कुर्गा सेवा समिति जापानका वर्तमान अध्यक्ष बुद्ध रायमाझ्यूले प्रथम पुरस्कार सौजन्य गर्नुभएको थियो। मुसिकोट नगरपालिका 6 उदीका जन्मघर भई हाल वैदेशिक रोजगारीको सिलसिलामा जापानमा कार्यरत कुर्गाका समाजसेवी व्यक्तित्व हुनुहुन्छ बुद्ध रायमाझ्यू। हामी सबैले अत्यन्तै मनका धनी उदार व्यक्तित्वको रूपमा बुद्ध रायमाझी र उहाँको परिवारलाई हामीले चिन्ने गर्छौँ। उहाँ हाल उदिकाबाट बसाइसराई गरी बेलटारीमा पनि बस्नुहुन्छ। उहाँ अहिले वैदेशिक रोजगारीको सिलसिलामा जापानको टोकियोमा सपरिवार कार्यरत हुनुहुन्छ। अत्यन्तै समाजसेवी परिवार, कुर्गा समाज सेवा जापानका अध्यक्ष आदरणीय श्रद्धेय व्यक्तित्व मनका धनी श्री बुद्ध रायमाज्यूलाई हामीले यो गरिमामय कार्यक्रममा सम्झन चाहन्छौँ। सबैभन्दा पहिलो मालिका महोत्सवलाई, प्रथम मालिका महोत्सवलाई पनि उहाँले प्रथम पुरस्कार प्रदान गरी सौजन्य गरी यसको संस्थापक सौजन्यदाता नै हुनुहुन्छ। र मालिका महोत्सव यो मालिका पूर्णिमा मेला आगामी वर्षको कार्यक्रमको लागि समाजसेवी व्यक्तित्व बुद्ध रायमाज्यूले प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। बुद्ध रायमाज्यूले 2079मा आउने मालिका पूर्णिमा मेला 2079 का लागि प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। बुद्ध रायमाज्यूले। उहाँ कुर्गा सेवा समिति जापानका अध्यक्ष हुनुहुन्छ। हाल पनि उहाँकै पहलमा कुर्गा सेवा समिति जापानबाट यो मालिका पूर्णिमा मेलालाई भव्य रूपमा सम्पन्न गर्नका लागि 1 लाख रुपैयाँ त्यो संस्थाबाट सहयोग गर्नुभएको छ। जुन रकमबाट हामीहरूले यो मेलालाई साङ्गीतिकमय बनाउन लागिरहेका छौँ र आदरणीय समाजसेवी बुद्ध रायमाज्यूलाई सम्मान गर्न चाहन्छौँ, उहाँलाई अभिनन्दन गर्न चाहन्छौँ, उहाँलाई सम्झन चाहन्छौँ। यो गरिमामय कार्यक्रममा मुसिकोट नगरपालिकाका प्रमुख, उपप्रमुख, नेपाल सरकारका सचिव, प्रमुख प्रशासकीय अधिकृत लगायतका आदरणीय दिग्गज व्यक्तित्वहरूको माझमा भएको यो गरिमामय मालिका मेलामा हामीले बुद्ध रायमाज्यू उहाँको यो समाजका लागि उहाँले पुर्याएको योगदान हामीले सम्झन चाहन्छौँ। विभिन्न विद्यालयमा, विभिन्न सामाजिक कामहरूमा, भूकम्पको बेलामा उहाँले रु 1 लाख रुपैयाँ यहाँका भूकम्प पीडितलाई आफ्नो निजी तर्फबाट सहयोग गर्नुभएको थियो। यहाँका बाढी पहिरो लगायतका अन्य विभिन्न दुःख परेको अवस्थामा पनि बुद्ध रायमाझीले हामीलाई अत्यन्तै सहयोग गर्दै आउनुभएको छ। यसै गरी कुर्गामा रहेका विभिन्न विद्यालयहरूमा पनि उहाँले तन मन र धनले सहयोग गर्दै आउनुभएको छ। त्यसैले हामीले गरिमामय कार्यक्रममा समाजसेवी बुद्ध रायमाझ्यू मनका धनी हुनुहुन्छ, उहाँलाई सम्झन चाहन्छौँ, उहाँलाई अभिनन्दन गर्न चाहन्छौँ र उहाँले आगामी वर्षको लागि खुल्ला भलिबल प्रतियोगिताको प्रथम पुरस्कार रु 57,000 सौजन्य गर्नुभएको छ। त्यसैले बुद्ध रायमाझीको नाममा जोरदार ताली बजाउनको लागि र पञ्चबाजाले उहाँको सम्मानमा नाराद्वारा उहाँको सम्मान गरिदिनुको लागि विनम्र आग्रह गर्दछु। र एकछिन सबैले जोरदार ताली बजाउनको
धेरै धन्यवाद गोपाल सरलाई। हामी अत्यन्तै खुसीको खबर भर्खरै मात्र सुन्न पायौँ। 2079 सालमा आयोजना हुने भलिबल आठौँ मालिका पूर्णिमा मेला 2079 को लागि भलिबल तर्फको प्रथम पुरस्कार प्रायोजन गरिसक्नु भएको छ अत्यन्त समाजसेवी व्यक्तित्वबाट। त्यसै गरी दोस्रो पुरस्कारको पनि प्रायोजन भएको घोषणा हामी हिजो नै गरिसकेका थियौँ।
दर्शक
भलिबल तर्फको पहिलो सेट
जिल्लाको मुसिकोट नगरपालिकाको अति नै
गलकोट नगरपालिकाले एक सेट आफ्नो खातामा पारिसकेको छ। अब दोस्रो सेटको खेल सुरु भइसकेको छ।
यतिखेर
नम्बर दुवै समूहको एक एक रहेको छ अहिलेसम्म। दुवै समूहले आफ्नो खातामा एक एक नम्बर ल्याइसक्नु भएको छ।
उत्कृष्ट सर्ट प्रहार गुल्मीका खेलाडी सागर सुनार, सर्भिसमा विमल परियार। हामी देख्न सक्छौँ नेपालको राष्ट्रिय टिमबाट खेल्ने खेलाडी जुन बीच भलिबलमा अत्यन्तै उत्कृष्ट खेल प्रदर्शन गरिरहेका थिए बागलुङका राजु विक सहितको टिम हामी यतिखेर पूर्व मालिकामा देख्न सक्छौँ। यतिखेर खेलाडी बीच तालमेल लिन सकेन। मिठो ब्लक राजु विक
स्कोरिङ बोर्डलाई नछेकिदिनु हुन म अनुरोध गर्छु। स्कोरिङ बोर्डको अगाडि रहनुभएका मित्र कृपया स्कोरिङ बोर्डलाई
सर्भिसमा
बिरबल गुरुङज्यू कृपया स्कोरिङ बोर्डलाई देखिने गरी बसिदिनु हुन अनुरोध गर्छु। अहिलेसम्मको नम्बर अनुसार गलकोटको 4 छ भने तिरिमिरीको 3, 4-3 नम्बर अहिलेसम्म। पुनः गलकोटले एक नम्बर आफ्नो खातामा जोडी पुर्यायो 5 भने तिरिमिरी रेस्टुरेन्ट 3 नम्बर 5-3।
अघि नै भन्नु एकचोटि रसिक यहाँ उहाँ सरले पनि भन्नु, एकचोटि यता सरले पनि भन्नु। उहाँ यहाँबाट यहाँ।
सुन्दरी। अगाडि खेलमा गलकोट नगरपालिका 5 नम्बर 6 6 भने तिरिमिरीको 3 भन्दा भन्दै गलकोटले एक नम्बर आफ्नो खातामा जोडी पुर्यायो 7 भने तिरिमिरी रेस्टुरेन्ट 3। यसबीचमा सहयोग गर्ने सहयोगदातालाई एकपटक स्मरण गर्न चाहन्छु। कुलबहादुर विक रु 1000 सहयोग गर्नुभएको छ। सुन्दरी ट्राभल्सका सञ्चालक हुनुहुन्छ कुलबहादुर विक, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी नम्बर पुनः
कुर्सीमा यसो 5 मिनटमा बसेर
बल आयो मैले क्यामेरा चेक आएको एङ्करिङ
भनिदिनु त, त्यो लेखिदेऊ त।
दुईवटा एङ्करिङ गरेर क्यामेरा स्ट्यान्ड लिएर आउँछु
मैले लाइन चाहिँ त्यो यहाँ पैसा दिनु हो, त्यहाँ र बनाउँछु कि र
अहिलेसम्मको नम्बर अनुसार गलकोट नगरपालिका 9 छ भने तिरिमिरी रेस्टुरेन्ट 5, नम्बर 9-5। खेल देखिरहेका छौँ हामी अगाडि, अत्यन्तै रोचक भइरहेको छ। उत्कृष्ट सर्ट प्रहार गर्दै तिरिमिरी रेस्टुरेन्टका खेलाडीबाट 1 नम्बर आफ्नो खातामा प्लस र पुर्यायो 6 भने गलकोट नगरपालिकाको 9, नम्बर 6-9 भन्दा भन्दै नम्बर पुनः गलकोटले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 10 भने
ए हाम्रो नयाँ खोज मिडियाका साथी नि। ए
नम्बर 10 छ। यो चलिरहेको खेलको गेम लगत्तै हामीले एउटा नृत्य प्रस्तुत गर्नेछौँ। हाम्रो स्थानीय कलाकार बहिनीहरूको नृत्य प्रस्तुत गर्नेछौँ। यो खेलको गेम सकिने बित्तिकै यो कुरा म जानकारी गराउन चाहन्छु आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई। अहिलेसम्मको नम्बर अनुसार गलकोट 11, तिरिमिरी रेस्टुरेन्ट 6, नम्बर 11 छ। भन्दा भन्दै तिरिमिरी रेस्टुरेन्टले 1 नम्बर आफ्नो खातामा जोडी पुर्यायो 7 भने गलकोट 11, नम्बर 7 11।
यहाँ हान्न त हान्दैनन्, हान्न
नम्बर पुनः तिरिमिरीलाई पुर्यायो 8, गलकोट 5 को 11, नम्बर 8 11।
लेन्स मिलाउँ न। बला बला
उत्कृष्ट सर्ट प्रहार गर्दै गलकोट 5ले आफ्नो खातामा 1 नम्बर जोडी पुर्यायो 12 भने तिरिमिरी रेस्टुरेन्ट 8, नम्बर 12 8।
मोहनहरू नि आउँदैछन् कि खै आइसक्यो नि मोहन आन्टी मोहन टोपलाल
बल पैनमा खस्न मानिरहेको छैन। नम्बर गलकोटलाई पुर्यायो 14 भने तिरिमिरी रेस्टुरेन्ट 8, नम्बर 14 8, नम्बर 14 8 भइरहेको हामी देखिरहेका छौँ। खेल उत्कृष्ट भइरहेको छ। मिठो सर्ट, बल उठ्न सकेन। गलकोटका खेलाडीबाट नम्बर थप्ने अवसर तिरिमिरी रेस्टुरेन्टलाई पुर्यायो 9 भने गलकोटको 14, नम्बर 9 14।
अर्को आयो
उत्कृष्ट सर्ट गलकोटका खेलाडीबाट र नम्बर थप्ने अवसर पनि गलकोटलाई पुर्यायो 15 भने तिरिमिरी रेस्टुरेन्ट 9, नम्बर 15 9। यसैबीच हाम्रो कार्यक्रमको सफलताको कामना गर्दै सहयोग गर्ने सहयोगदाताहरूलाई म एकपटक स्मरण गर्न चाहन्छु। खिम कुमारी थापाबाट रु 1010 सहयोग गर्नुभएको छ। त्यसै गरी हेमराज शर्माबाट रु 1005, त्यसै गरी जमुना थापाबाट रु 505, त्यसै गरी लक्ष्मी थापाबाट रु 1005। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यता खेल मैदानमा तिरिमिरी रेस्टुरेन्टले 1 नम्बर आफ्नो खातामा जोडी नम्बर पुर्यायो 10 भने गलकोटको 15, नम्बर 10 15। त्यसै गरी थानीश्वर शर्माले रु 505 सहयोग गर्नुभएको छ। त्यसै गरी प्रकाश विक आमा लक्ष्मी विकबाट रु 505, त्यसै गरी सुनिल विकबाट रु 505 हाम्रो कार्यक्रमको सफलताको कामना गर्दै सहयोग गर्नुभएको छ। त्यसै गरी उमा खत्रीबाट रु 2000 सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। अहिलेसम्मको नम्बर अनुसार गलकोटको 16 छ भने तिरिमिरी रेस्टुरेन्टको 11, नम्बर 11 16, नम्बर 11 16।
पत्रकारहरू भन्नु भनिदियो कि सबैको भनिदिनु, उसको हाम्रो नयाँ खोज मिडियाका उसलाई पनि भने त के अरे।
भनिदिनु है, त्यो मिलाएर भनिदिनु है।
अनि त्यो हाम्रो यो भूमिका नेपालको लागि पनि मैले त गोपाल सरले त भन्नुभएको थियो, होइन मेरो त भनिराख्नु भएको थियो, मैले सुनेको थिएँ, मैले उहीँ माथिबाट सुनिरहेको थिएँ।
तपाईँको नाम त आइरहेको तपाईँको त बिहानैबाट आएको। हेलो, म मालिकामा छु नि। को हो र? सुरज उहाँ हुनुहुन्छ। मैले भिडियो खिचिरहेको कि बुढा देखेँ, दिपक दाइलाई देखेको छु, तपाईँलाई पनि देखेँ। तपाईँको नाम ल्याउँछु, नाम ल्याउनु भन्छु। उ गरौँ न है, म उता आइनँ कि भिडियो खिच्दैछु कि।
अहिलेसम्मको नम्बर अनुसार गलकोटको 17 छ भने तिरमिरी रेस्टुरेन्टको 13, नम्बर 13-17, नम्बर 13-17। खेल अत्यन्तै रोचक भइरहेको छ। यसैबीच मैले हाम्रो कार्यक्रमको सफलताको कामना गर्दै सहयोग गर्ने सहयोगी मनहरूलाई म विशेष धन्यवाद दिँदै एकपटक स्मरण गर्न चाहन्छु। प्रवासमा रहेर पनि हाम्रो आफ्नो मातृभूमिप्रतिको माया सद्भावलाई दर्शाउँदै शालिग्राम गौतमका छोरा रामप्रसाद गौतम, मुसिकोट नगरपालिका 6 कुर्गा निवासी समाजसेवी व्यक्तित्व, प्रवासमा रहेर पनि आफ्नो मातृभूमिप्रतिको माया स्नेह अगाध देखाउनुहुने आदरणीय समाजसेवी व्यक्तित्व, गुल्मी जापान समाजका उपाध्यक्ष तथा गुल्मी कुर्गा समिति जापानका कोषाध्यक्ष आदरणीय व्यक्तित्व समाजसेवी व्यक्तित्व रामप्रसाद गौतमले कार्यक्रमको सफलताको कामना गर्दै रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। यससँगै अगाडि हाम्रो नम्बर घम्साघम्सी रूपमा खेल चलिरहेको छ। गलकोटको नम्बर 19 पुर्याएको छ भने तिरिमिरी रेस्टुरेन्टको 14, नम्बर 19-14,
भन्नु त
नम्बर 19-14 अगाडि हामी भव्य रूपमा देखिरहेको छ। हामीलाई सहयोग गर्ने सहयोगदाताहरूलाई धेरै
अतिरिक्त रूपमा आसन ग्रहण गर्न विनम्र अनुरोध छ। यो पावन भूमि मालिकामा हजुरहरूलाई न्यानो स्वागत छ र हामीहरू भलिबल खेलको फाइनल म्याचमा आइरहेका छौँ। दोस्रो सेट पनि गलकोट नगरपालिका 5ले जित हासिल पार्न सफल भएको छ। यो अन्तिम सेट हुनेछ। यदि गलकोट नगरपालिकाले विजय हासिल गर्यो भने बेस्ट अफ 5मा यो खेल खेलाइएको छ। यो मालिका मेलालाई भव्य रूपमा सफल बनाउनका लागि दर्शकहरू र त्यही मालिका मेलालाई व्यवस्थित तरिका
झोला त यस्तै कहाँ राख्ने, यस्तै आउने यस्तै एकदम स्टेज मुनि राखौँ।
अगाडि हो, अगाडि हो। यहाँ कोही भएन कि यहाँ।
र विविध सांस्कृतिक कार्यक्रमलाई पस्कँदै अलि व्यवस्थित तरिकाले सञ्चालन गर्ने हामीले जमर्को गरिरहेका छौँ।
चार्जको सकिएन।
समाजसेवी एवं व्यापारी हरि शर्माज्यू, लीलामणि भट्टराईज्यूलाई अति रूपमा आसन गर्नुहुन म विनम्र आग्रह गर्दछु। मैले कतिपय अग्रजहरू, माननीय व्यक्तिहरू, हामीले मान्नुपर्ने, सम्मान गर्नुपर्ने आदरणीय व्यक्तित्वहरू यहाँ देखिरहेको छु। सबैलाई यो कार्यक्रममा सम्बोधन गरी आसन ग्रहण गराउन अलि असजिलो भएको होला। सम्पूर्ण महानुभावहरूले यसैलाई सम्मान ठानी आसन गरिदिनुहुनेछ भन्ने म विनम्र आग्रह गर्दछु। हामीहरूलाई यो मालिका महोत्सवलाई को रूपमा हामीले शीर्षक रामबहादुर विश्व सरलाई पनि आसन गर्नको लागि विनम्र अनुरोध छ। यो मालिका महोत्सवलाई यहाँसम्म ल्याउनका लागि, सातौं वर्षमा पुर्याउनका लागि धेरै व्यक्तित्वहरूले आर्थिक सहयोग गर्नुभएको छ, तन मन धन दिनुभएको छ। उहाँ व्यक्तित्वहरूको सुरुमा पहिलो मालिका महोत्सवका लागि बुद्ध राणाज्यू, सुभाष खरेलज्यूले सहयोग गर्नुभएको थियो। दोस्रो मालिका महोत्सवका लागि यो मुसिकोट नगरपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष खड्गबहादुर खड्काज्यूले रु 51,000 प्रदान गर्नुभएको थियो। दोस्रो मालिका महोत्सवका लागि दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ र सातौँसम्म हामीले यो सबै प्रायोजकको माध्यमबाट हामीले खर्च जुटाइरहेका छौँ। साइन्स सङ्घ ब्याङ्कका म्यानेजर ध्रुव आचार्यज्यूलाई अतिथिको रूपमा आसन गर्नको लागि विनम्र आग्रह गर्दछु। हामीले स्टेजमा देखिरहेका छौँ पहिलो दौरी च्याम्पियन, नेपालका च्याम्पियन, दौरीका च्याम्पियन प्रकाश पराजुली र मिना बुढाथोकीजी हुनुहुन्छ। उहाँको सुमधुर स्वरमा हामीले दौरी गीत सुन्नेछौँ, हामीहरू नाच्नेछौँ, रमाउनेछौँ, रम्नेछौँ र यो हाम्रो कार्यक्रमलाई भव्य रूपमा सफल बनाउनका लागि विभिन्न व्यक्तित्वहरूले सहयोग गर्नुभएको छ। मालिका युवा क्लबका अध्यक्ष राजेश रायमाझीलाई पनि आसन गर्नको लागि विनम्र अनुरोध छ। हामीहरूले सम्मानको कार्यक्रम दिन लागिरहेका छौँ। यो वर्षको प्रथम पुरस्कार तामबहादुर सुनारज्यू र उहाँका छोराहरू दीपक सुनार र डेल सुनारज्यूले सौजन्य गर्नुभएको छ। तामबहादुर सुनारज्यू मञ्चमा उठेर यो सभामा हात हल्लाउनको लागि म विनम्र आग्रह गर्दछु। तामबहादुर सुनार प्रथम पुरस्कार सौजन्य गर्नुभएको छ। सधैँ उहाँको परिवारको फलोस् फुलोस्, सधैँ हामीले राम्रो देख्न पाऊँ, उहाँलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। यसै गरी प्रत्येक वर्ष हामीहरूले सौजन्य प्राप्त हुँदैछ। अझै यो मालिका मेलालाई हामीले थप व्यवस्थित गर्नुपर्नेछ, अझै भव्य र सभ्य बनाउनु पर्नेछ।
ठिक छ, ठिक छ, चलेछ।
र हामीहरूलाई दोस्रो पुरस्कार सौजन्य गर्नुभएको छ।
केही छैन यार, फाइनल होइन र?
यो
फाइनल हो, चलपलै छैन।
अगाडि आउनु
गेम धेरै रोचक भएर निद्रा लाग्छ।
केही छैन यार, चलपलै छैन।
यसै गरी मुसिकोट नगरपालिका वडा नम्बर 6 कुर्गा ए मालिका निवासी दलबहादुर सुनारका छोरा भरत सुनार, सुरेश सुनार, बिनबहादुर सुनारका छोरा जीवन राजेन सुनार, मानबहादुर सुनारका छोरा रुद्र सुनार, उहाँहरूले यो प्रतियोगिताको द्वितीय पुरस्कार सौजन्य गर्नुभएको छ, जसको राशि रु 36,000 रहेको छ। उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। द्वितीय पुरस्कार सौजन्य कर्ताहरू आफ्नो ठाउँमा उभिएर परिचय दिनु हुन म विनम्र आग्रह गर्दछु। दलबहादुर सुनार, बिनबहादुर सुनार, मानबहादुर सुनारज्यू, तपाईँहरूकै सहयोग सद्भावले नै यो कार्यक्रम अहिले सातौं वर्षमा आएको छ। हामीहरूले यो कार्यक्रमलाई सातौं वर्षमा सञ्चालन गरिरहेका छौँ। आगामी वर्षमा पनि हजुरहरूले सहयोगका रकमहरू सौजन्यहरू घोषणा गरिसक्नु भएको छ। उहाँहरूलाई हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। कुर्गा सेवा समिति जापानका कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष, प्रमुख सल्लाहकारज्यूहरू पनि हाम्रो कार्यक्रममा उपस्थित हुनुहुन्छ।
हुकुम
उहाँहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम रहेको छ। र यसै गरी
हिजोदेखि उहाँ माथि
हामीहरूलाई विभिन्न ढङ्गले सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सम्पूर्ण दाताहरूलाई मालिका माताले रक्षा गरून् भन्ने हामी कामना गर्न चाहन्छौँ। कुर्गाको यो मुसिकोट नगरपालिकाको धार्मिक धरोहर मालिकामा वैकुण्ठ चतुर्दशीको समयमा आयोजना गरिने यो ऐतिहासिक मेलामा आउनुहुने सम्पूर्ण आदरणीय दर्शकहरू, अतिथिहरू सबैलाई आयोजकको तर्फदेखि हामीहरू हार्दिक स्वागत गर्न चाहन्छौँ। लोकदोहोरी च्याम्पियनहरूको बेजोड प्रस्तुति साथ हामीहरू आजको साँझलाई रङ्गीन बनाउनेछौँ।
कहिलेबाट यता हुनुहुन्छ?
4-5 दिन भयो उतै बस्ने देखाने आयोजकले। कहाँ भेट भएको सबै
अहिले भर्खरै
भएछ।
गलकोट नगरपालिका र मुसिकोट नगरपालिका 5 तेरिमिरी रेस्टुरेन्टको बीचमा यो फाइनल खेल भइरहेको छ।
नाम मैले दिएको के सेले सोच यस्तो देखेँ उमाकान्तले देख्दैन देखेको
यो फाइनल खेलमा 2 सेट
युट्युबर भन्न त नहोला।
गलकोट नगरपालिका बागलुङले जितेको छ।
ए सञ्चालक नजान्छ
म अन्त कस्तो निराश भएको
अब गेममा फर्कनका लागि, यो फाइनल खेलमा रहनका लागि यो अन्तिम सेट तिरिमिरी रेस्टुरेन्ट मुसिकोट नगरपालिका 5 आप्सौरले जसरी भए पनि आफ्नो पल्टामा आफ्नो हातमा पार्नुपर्नेछ, नभए यो प्रतियोगिताको यो फाइनल गेम हुनेछ।
भाइरल
यो खेलको प्रथम पुरस्कार सौजन्य तामबहादुर सुनारज्यू, उहाँका छोरा दीपक सुनार, दिलबहादुर सुनार हाल कतारमा हुनुहुन्छ, हाल दुबईमा हुनुहुन्छ उहाँहरू। यसै गरी भरत सुनार, सुरेश सुनार, जीवन सुनार, राजेन सुनार, रुद्र सुनारले आयोजना गर्नुभएको छ। उहाँहरूलाई हामीले धेरै धन्यवाद दिन चाहन्छौँ, सम्झन चाहन्छौँ। हामीले यो औपचारिक कार्यक्रमलाई स्कोर बोर्ड अगाडि बसेका साथीहरू, खेलाडी साथीहरू यसो पछि बसिदिनु हुन विनम्र अनुरोध छ।
चिया क्यामेरा
अहिलेसम्मको स्कोर रहेको छ तिरिमिरी रेस्टुरेन्ट आप्सौ 19, गलकोट नगरपालिका 20। निकै नै प्रतिस्पर्धा भएको छ। यो खेल जसरी भए पनि तिरिमिरी कटेज आप्सौले जित्नुपर्नेछ।
लागे
जर्सी नम्बर 5 का जर्सीका भाइले अत्यन्तै सुमधुर राम्रो सट हानेका छन्। स्कोर 20 बराबर भएको छ। तिरिमिरी कटेजलाई दबाब छ। तिरिमिरी कटेजले जुनसुकै हालतमा पनि यो गेममा फर्काउनु पर्नेछ, यो गेम जित्नु पर्नेछ।
राजुले मारो।
निकै राम्रो सट।
आफूहरूको खेला केटाहरू पनि बिरु दाइले पठाएर बिरु गुरुङ
अहिले तिरिमिरी कटेज आप्सौ लिड गरेको छ। 21-20 भएको छ। 21-20 भएको छ अङ्क। निकै नै राम्रो प्लेसिङ गरेको छ गलकोट नगरपालिकाका साथीहरूबाट
जुनियर खेलाडी हो त्यो त। कुन्नि के देशमा पनि गएको खेल्नु
र अङ्क भएको छ 21 बराबर।
कति भयो नम्बर कति भयो? 22-21। कार्यक्रम फेरि ठाउँमा बनाएको थियो त्यो त हरिभन्छ नि हेर्नु, 14 वर्ष भयो क्या त्यही साथमा घरलाई त्यत्तिकै बढेर हो क्या त्यो।
जर्सी नम्बर 7 5 7
सबैभन्दा अग्लो छ क्या त्यहाँ।
निकै नै राम्रो प्रहार भएको छ स्पाइकर 10 नम्बर जर्सीका गलकोटका साथीबाट। अङ्क रहेको छ 23-22। सर्भिस आउट भएको छ। अङ्क तिरिमिरी आप्सौलाई अङ्क 23 बराबर। अत्यन्तै रोचक खेल भइरहेको छ। बल कट्न सकेन। Final point, last point Galkot नगरपालिकाको टिमलाई लास्ट पोइन्ट।
हारे नि हारे।
सर्भिस सफल हुन सकेन। यसैसँग गलकोट नगरपालिकाले प्रथम स्थान प्राप्त गर्न सफल भएको छ।